सत्ता र शक्तिको उन्मादले कसरी आँखामा पत्ती बाँधिँदो रहेछ त्यो त बङ्गलादेशको हसिनालाई विद्यार्थीका सामान्य भन्दा सामान्य मागहरूलाई ए ती त केही होइनन् भन्ने तरिकाले लिएर उनले विद्यार्थीलाई दमन गर्नतिर लागे र ती विद्यार्थीको आन्दोलनलाई थेग्न नसकेर आज ऊ आफ्नो सत्ता मात्र होइन, उनले आफ्नो सत्ता मात्र गुमाइन, उनले आफू आफ्नो बस्ने दरबार र आफ्नो देश पनि उनले गुमाएर अर्काको देशमा शरण लिनु परेको छ। योभन्दा विडम्बना अरू केही हुने छैन उसको लागि। उसको यो जीवनकालकै सबभन्दा एउटा के भन्ने त्यसलाई, यो खालको दुःखद घटना बङ्गलादेशमा जुन केही हप्ता अगाडिदेखि घटिरहेको र भइरहेको थियो। यो बिचमा त्यहाँको सत्ता पनि अहिले लगभग एकजना पुरानै नेताले सम्हालेको समाचार बाहिर आइरहेको छ, हैन। यद्यपि यो हसिनाको 15 वर्ष शासनकालमा दक्षिण एसियामा निकै राम्रो उनले आर्थिक उसको देशको लागि आर्थिक उन्नति गरेका थिए भन्ने चाहिँ अर्थविज्ञहरूको प्रक्षेपण थियो। यस्तै 2 वर्षसम्म अझै चल्ने हो भने उनले दक्षिण एसियाकै सबभन्दा अर्थमा बलियो राष्ट्र बन्छ भन्ने चाहिँ त्यहाँका केही अर्थविज्ञहरूको भनाइ चाहिँ सुनिन्छ। थाहा छैन उनलाई मान्छेहरूले उनलाई के भनिरहेको छ भने तानाशाह भनिरहेको छ, होइन। यो तानाशाह प्रविधिले त्यो घटना घट्यो हो। सत्तामा हुने मान्छेहरू एक प्रकारले तानाशाह सबै देखिँदो रहेछ। जुन घटना योभन्दा पहिले श्रीलङ्कामा नि देख्यौँ, अहिले आएर बङ्गलादेशमा देख्यौँ। अब मान्छेहरूले भन्दैछ कि अब नेपालमा हो, अब यस्तो आन्दोलन नेपालमा गर्नुपर्छ र नेपालीले हामीले गर्नुपर्छ त्यो प्रकारको आन्दोलन भन्ने चाहिँ केही आवाजहरू सामाजिक सञ्जालहरूमा देखिन्छन्। अब त्यो स्वाभाविक पनि हो, त्यो देखिने कुरो होइन। यो तानाशाह हो भन्ने कुरो चाहिँ भनिरहेका छन् मान्छेहरूले। थाहा छैन मलाई त के हो तानाशाह हो भनेको, त्यति राम्रो त म जान्दिनँ, होइन। तर पनि मेरो आफ्नो निजी विचारलाई आज तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। कस्तो लाग्छ जस्ताको तस्तै तपाईँ आफ्नो विचारलाई कमेन्ट्स बक्समा राख्नुहोस् र यदि मनपर्छ भने यो मेरो च्यानललाई कडक्कसँगले सब्सक्राइब गरेर लाइक गरिदिनुहोस् है, त्यो चाहिँ नबिर्सिनु होला। अब रह्यो नेपालमा पनि यस्तो प्रकारको आन्दोलन गर्नुपर्छ जुन प्रकार श्रीलङ्का र बङ्गलादेश, श्रीलङ्का पछाडि बङ्गलादेशमा भयो र शेख हसिनाले आफ्नो देश छाडेर अहिले भारतमा बसिरहेको छन्, होइन हसिना। र अब नेपालमा पनि यो प्रकारको गर्नुपर्छ भनेर धेरै चाहिँ सामाजिक सञ्जालमा भइरहेको छ र केही दिग्गज नेताहरूले पनि अब नेपालमा चाहिँ यो आदिवीरले छुन सक्छ भन्ने पनि केही विश्लेषण मान्छेहरूले विश्लेषण गरिरहेको छ। त्यो हुन पनि सक्छ भविष्यमा, के थाहा होइन। तर जसरी शासकहरूले आफ्नो शासनकालमा आफ्ना विरोधीहरूलाई पेलेर लाने जुन प्रकारको एउटा खाले कल्चर राख्दै आएका छन् शासनकालमा, जस्तै नेपालमा पनि देखिएको छ विभिन्न तरिकाले आफ्नो शासनकालमा आफ्ना विरोधीहरूलाई चाहिँ जसरी भए पनि पेलेर लाने र आफ्नो वरिपरिको मान्छेलाई मात्र सत्ता केन्द्रित बनाएर आफू सबै ठाउँमा त्यो सबै ठाउँमा सेटल, आफ्नो मान्छेहरूलाई मात्र सेटल गर्ने एक खाले प्रविधि देखिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा अबको शासकहरूले चाहिँ होसियार चाहिँ हुनैपर्ने छ है। यदि होसियार भएन भने सायद त्यो तरिकाको आन्दोलन हुन सक्छ, नहुन पनि हुन सक्छ भन्ने चाहिँ भन्न सकिन्न, नहुन सक्छ पनि चाहिँ भन्न सकिन्न। किनकि शासकहरूको हातमा देश हुन्छ। शासकहरूले कुन तरिकाले चलाउँछ त देश। जस्तै अब नेपालमा पनि त्यो प्रविधि चाहिँ पहिल्यैदेखि देखिँदै आएको, जस्तै केपी ओली, उसको वरिपरिको उनलाई जसरी आलोचना गर्ने मान्छेहरूलाई उनले पाखा लगाइराखेको हुन्छ। अब हेरौँ, अब माधव कुमार नेपाल, अब विभिन्न भीम रावल या अब उसको विरोधीहरू उनलाई पाखा लगाएरै छाडे उनले, होइन। अब त्यस पश्चात अब विद्युत प्राधिकरणका कुलमान घिसिङ, होइन, उसको र ट्रम्प त पहिल्यैदेखि नमिलेको हो। पहिला पनि उसको अब उनलाई निकाली पठाएर अब केपी ओलीले निकालेर, केपी ओलीले कुलमान घिसिङलाई निकाली पठाएर उसको सालो के श्रेष्ठ समथिङ समथिङ श्रेष्ठ नाम भएका मान्छेले विद्युत प्राधिकरणमा लिएको थियो। फेरि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकारले उनलाई कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडी बनाएर अहिले ऊ एमडीको रूपमा छ। तर केपी ओली प्रधानमन्त्री भए पश्चात फेरि पनि उनलाई चाहिँ अब त्यो एमडी विद्युत प्राधिकरणको एमडीबाट हटाएर उसको वरिपरिको मान्छे राख्ने उनले जमर्को गरे र दुईजनाले सुरुवाती कालमा दुईजना त्यहाँका कर्मचारीहरूलाई निकाले र अहिले अदालतले चाहिँ त्यो कर्मचारीहरूलाई पनि अहिले चाहिँ अहिलेको लागि ननिकाल भनिसकेका छ, होइन। त्यो त हामी तपाईँ सबैले समाचारमा देखिसकेका छौँ। त्यसो भएको हुँदाखेरि नेपालमा पनि आफ्ना विरोधीहरूलाई जसरी पाखा लगाउने एउटा चलन छ त्यो नेताहरूले गरिरहेका छ। जस्तै अब काठमाडौँ महानगरपालिकाको हकमा हेरौँ, होइन, बालेन्द्र शाहले अब उनले पनि त केही हदमा राम्रा काम, धेरै नै राम्रो कामहरू गरेका छन्, तर पनि उसले पनि केही हदमा विरोधीहरूलाई चाहिँ पेलेको देखिन्छ। यद्यपि उनले उसको कामहरू धेरै नै जनताहरूले मन पराइराखेको हुन्छ। हुन त शासकहरू जहाँ पनि यस्तै यस्तै प्रकारका हाबी हुन्छन् आफ्नो शासनकालमा, सत्तालाई प्रयोग गरेर अब आफू वरिपरिका मान्छे त हुन्छ। धरानमा हेरौँ हर्क साम्पाङ, होइन, उसको हिजो आज एकदम विद्यार्थीले आन्दोलन गरेर उहाँ गेट भत्काएर गेट माथि चढेर आन्दोलन गरेर त्यहाँका विद्यार्थीहरूले। धरानका हर्क साम्पाङ पनि अब पहिला ऊ त के भन्छ अभियन्ता हुँदाखेरि ऊ त्यस्तै आन्दोलन गरेर आएको मान्छे, उनलाई राम्रोसँग हामीले चिन्छौँ, होइन। यद्यपि उनले धरानमा वरिपरिको मान्छे, आफ्नो वरिपरिको मान्छेलाई मात्र सबै जागिर दियो भनेर आरोप लागिरहेको छ। त्यो सत्य तथ्य त बाहिर आउनु बाँकी छ, होइन, त्यो त हामीले सुनेको कुरा, होइन। उसको वरिपरिको मान्छेलाई मात्र जागिर दियो, होइन, एकदम चाहिँ मूर्खता गरो भन्ने किसिमको धेरै कुराहरू आए। यद्यपि उसको आलोचना म यो विषयमा गर्छु, ऊ एकदम निडर हो, उसमा क्लिन छ, देशमा धरानमा केही न केही अथवा देशमा के गर्छु र राम्रो काम गर्छु, राम्रो काम गरेर देखाउँछु भनेर आएका हुन्। तर उसको शासनकालमा चाहिँ उसले पनि अलिकति आफ्ना विरोधीहरूलाई चाहिँ मतलब आलोचना गर्ने मान्छेहरूलाई चाहिँ परै थोरै मैले उसको आलोचना गरेँ भने लागि पर्ने प्रकारको एउटा उसको धरानका मेयरको बानी छन्। शासकहरू प्रायः यस्तै होलान्, होइन, शासकहरू यस्तै होलान्। अब त्यो बानीले गर्दा अलिकति म चाहिँ के देख्छु भने शासकहरू प्रायः यस्तै हुँदो रहेछन् भने। अझ सञ्जिता धमलाले पनि त्यो एकदम गलत कुरा बोलेको हो, होइन। उनले प्रमाणले मात्र भनेको थियो। त्यो बेला चाहिँ अब सञ्जिता धमला पनि गएर अचानक जङ्गिए, होइन, त्यस्तै भयो। अहिले पछिल्लो कालमा उसलाई सामाजिक सञ्जालमा पनि मैले उसको यदि विरोध गरेर लेखेँ भने, होइन, राम्रो कुराले नै लेखेँ भने उनले तुरुन्त त्यसको रियाक्सन गर्ने बानी छ। त्यसैले अलिकति उनलाई केही अलिकति त्यस्तो तानाशाह प्रवृत्तिको देखिएको हो, होइन। अब त्यस्तै हो, शासकहरू नेपालमा होसियार हुनुपर्छ। शासकले यदि होसियार भएन भने जनताले जुनसुकै बेला जस्तोसुकै आन्दोलनहरू नेपालमा चर्काउन बाध्य हुनेछन् भन्ने चाहिँ बङ्गलादेश र श्रीलङ्काको त्यो जुन कुराले हामीलाई प्रस्ताउँछ, प्रश्न त्यहाँबाट आउँछ। अब हामी जनता पनि के हुनुपर्छ भनेदेखि झोले बन्नु हुँदैन, होइन। ए हो भन्दाखेरि त जय लाल सलाम ए विभिन्न किसिम भन्दै अब उनलाई के हो त वास्तवमा, के हो त उसले गर्न खोजेको के हो, उसले भन्न खोजेको के हो, त्यो चाहिँ बुझ्नुपर्छ क्या। नबुझिकन ए यो त पहिल्यैदेखि भोट ठोकेर आएको मान्छे हो, हामी ठोक्ने हो भने गेम कि गेम ठोक्ने होइन। अब उनले भन्न खोजेको के त, उनले गर्न खोजेको के त, भविष्यमा गर्छु के, उनले यदि मैले भोट हालेँ भने ऊबाट के लिन सक्छु, होइन, उनले मलाई देशलाई, उनले जित्यो भने देशलाई मलाई के दिन्छ भन्ने किसिमको अलिकति सामान्यभन्दा सामान्य ज्ञान चाहिँ हामीले राख्नुपर्छ, किनकि जति बेला पनि जसलाई पनि भोट हाल्न सक्ने हुनुपर्छ, होइन? त्यो खालको जनता नभन्जेल हाम्रो देशमा शासकहरू त्यही आफ्ना वरिपरिका आसेपासे जो आए पनि उस्तै देखिन्छ। आफ्ना वरिपरिको आसेपासे राखेर अरूलाई त पुरानो त्यहाँ वरि विरोधको विरोध गरेर लखेट्या छ, लखेट्या छ, जो पनि त्यस्तै देखिन्छ, होइन? अब केपी ओलीको हकमा केपी ओलीले त कुलमान घिसिङलाई लखेटेरै सक्यो, लखेट्या छ, लखेट्या छ, पहिल्यै देखियो। शासकहरूले यदि यसरी आफ्नो हैकम मात्र जमाउने भने नेपालमा शासकहरू फेरि होसियार हुनुपर्छ। मेरो खबरदार छ ती शासकहरूलाई। लाल सलाम। नमस्कार, नमस्कार, नमस्कार है, नमस्कार। तपाईँहरूलाई मन नपर्न सक्छ, होइन? मन नपर्न पाउँछ, यो आफ्नै निजी विचार हो। तपाईँहरूले आफ्नो निजी विचार छ भने राख्नुहोस्, भन्नुहोस्। मन नपर्न आलोचना गर्न पाउँछ, सबैले पाउँछ। धन्यवाद।